रवि लामिछानेलाई क्लिन चिट दिनुपर्छ। रवि लामिछाने मात्र पूर्वाग्रही भएर सरकारले, विगतको सरकारले काम गरेको। बालेन शाहले पनि भन्नुभएको छ, म काम गरेर देखाउँछु। हाम्रो देशमा 35 वर्षमा ठुला दलका ठुला नेताहरू भन्छु, पुराना दलका ठुला नेता भन्छ अब, किनभने ठुलो दल पनि होइन अब यो निर्वाचनले ठुला दललाई एकदम सानो दलमा परिणत गरिदिएको छ। र बालेन शाहले देशमा चाहिँ अब आशा विश्वास र भरोसा जगाउने, देशमा केही हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ, जनताहरूलाई खुसी लाग्छ। त्यसैले मैले बालेन शाहलाई सहयोग गरेको, बालेन शाहलाई समर्थन गरेको, युवाहरूको चाहना अनुसार बालेन शाहले अब काम गर्नुपर्छ, एक्सन गर्नुपर्छ, देश बनाउनुपर्छ। आज हाम्रै छिमेकीहरूले प्रगति गर्यो, कहाँ पुग्यो विकासमा, भारत कहाँ पुग्यो, चिन कहाँ पुग्यो, हाम्रा छिमेकीहरूले गरेको विकास र प्रगति र उन्नतिबाट हामीले लाभ लिने कि नलिने होइन। बालेन शाहले इमान्दारीका साथ काम गर्नुहुन्छ भन्ने कुरा म व्यक्त छु।
तपाईँको सुझाव के छ बालेन?
बालेन शाहले काम गर्नुपर्छ, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ। मेरो 3 महिनाभित्रमा कसको कति सम्पत्ति छ सार्वजनिक गर्नु र अनि अकुत सम्पत्ति कमाउनेहरू राष्ट्रियकरण गर्नु पर्यो र अनि भ्रष्टाचारको कारवाही गर्नु, देशमा भ्रष्टाचार थुन्नु। बालेन शाहले त्यो इमान्दारी देखाउन सक्छ, नैतिक बल छ, मलाई जनताले स्वीकार गर्छ। त्यसैले मैले भनेको छु, बालेन शाह पहिला भ्रष्टाचारलाई कारवाही गर्नु, सुशासन डेलिभरी गर्नु। सरकारी अड्डामा त घुस खाने कामै होइन, नापीमा मालपोतमा चिर्ने इमान्दार नेता छन्। जनताले अब भ्रष्टाचारलाई कारवाही गर्नको लागि दबाब दिएका छन्। इमान्दारिता सबैभन्दा ठुलो कुरो इमान्दारिता, दोस्रो नैतिक इमान्दारिता भनेको तेस्रो कुरो नेतामा हुनुपर्ने गुण के त? पूर्वाग्रही नहुने, प्रतिशोध नसक्ने, इमान्दारिता। बालेन शाहले मलाई बोलाएको थियो भ्याक्सिन पार्टीको सभापति, रवि लामिछानेले बोलाएको मैले जेलमा गएर आउँदा भेटेको, जेलबाट छुटेपछि उहाँले भन्नुभएको थियो यहाँको मान्छेहरूमा रविन्द्र ऋषिजीलाई अब अगाडि बढाउनु पर्यो। अब मोबाइल पनि मैले छोडिसकेँ नि त, अब म स्वतन्त्र मान्छे भइसकेँ। अहिले अब सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँ अब बिदा हुँदै हुनुहुन्छ, पर्सिबाट नयाँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ बालेन शाह, उहाँले बोल्नु पर्यो। त्यसैले गर्दाखेरि कुटनीति मामलामा हामीले हचुवाको भर
दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि देशकै पूर्व वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ। समसामयिक राजनैतिक विषयमा आज हामी उहाँसँग आगो ओकल्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ऋषि सर यहाँलाई।
Thank you so much.
यो जनता जान्न चाहन्छन् कार्यक्रम होइन, तर जनताको प्रश्न आज हामी राख्दैछौँ। के छ तपाईँको भनाइ?
भन्नुहोस् न, के छ प्रश्न?
जनता के गर्दैछन् अहिले, के भन्दैछन् जनता?
जनता अहिले बालेन शाहको सरकारको पर्खाइमा छन्। बालेन शाह पर्सि प्रधानमन्त्री बन्दै हुनुहुन्छ। यो निर्वाचनपछि देशले नयाँ अनुहार पाएको छ, नयाँ व्यक्ति पाएको छ, युवा पाएको छ। बालेन शाह देशको विकास र समृद्धिको एजेन्डा बोकेको बालेन शाह, भ्रष्टाचारलाई कारवाही गर्ने बालेन शाह, युवाहरूको ढुकढुकी बालेन शाह, युवाको चाहना अनुसार प्रधानमन्त्री बन्नुभएको बालेन शाह, जेनजी आन्दोलनको भावना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको बालेन शाह, जेनजीहरूको सपना बालेन शाहले अब पुरा गर्दै हुनुहुन्छ। जेनजीहरूले आन्दोलन गरे भदौ 23 र 24 गते, त्यो आन्दोलनको रापतापले हाम्रो देशमा संसद विघटन भयो, त्यसपछि संसदको निर्वाचन भयो र निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटाइ मत ल्यायो करिब करिब र बालेन शाह अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ। जनता अहिले बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहन्छ।
हेर्ने त होइन, अब बालेन शाह प्रधानमन्त्री बन्दैछन्, यसमा प्रश्न बाहेक अरू केही पनि छैन। तर कुरा के हो भने जनताको भावना अनुसार बालेन शाहले काम गर्न सक्लान्?
सक्नुहुन्छ, जनमत छ, युवाहरूले चाहेका छन्। बालेन शाहले पनि भन्नुभएको छ म काम गरेर देखाउँछु। हाम्रो देशमा 35 वर्षमा ठुला दलका ठुला नेताहरू भन्छु, पुराना दलका ठुला नेता भन्छु अब, किनभने ठुलो दल पनि होइन अब। यो निर्वाचनले ठुला दललाई एकदम सानो दलमा परिणत गरिदिएको छ र पुराना दलका ठुला नेताहरूले काम गर्न सकेनन्, देश बनाउन सकेनन्, विकास गर्न सकेनन्, भ्रष्टाचार गरे, कुशासन देशमा चाहिँ मौलायो, युवाहरूले रोजगारी पाएन, देशमा विकासहरू ठप्प भयो, ठुल्ठुला परियोजनाहरू अगाडि बढेन, देशले प्रगति र उन्नति गरेन, देश सम्पन्न बनेन, देशका नागरिक खुसी भएनन्, देशका नागरिकहरूले देशमा विकास भएको हेर्न चाहेका छन्, देख्न चाहेका छन्। सम्पन्न नेपाल आज सबै नेपालीको चाहना हो, सबै नेपालीको भावना हो, सबै नेपालीको सङ्कल्प हो। देश बनाउने, देशमा विकास गर्ने, जनतालाई खुसी राख्ने, जनताको चाहना अनुसार काम गर्ने, देशमा आज जुन किसिमको सङ्कटहरू छ यो सङ्कटलाई समाधान गर्ने र बालेन शाहले देशमा चाहिँ अब आशा विश्वास र भरोसा जगाउने, देशमा केही हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ, जनताहरूलाई खुसी राख्ने, जनताका समस्याहरू समाधान गर्ने, गरिब निमुखा असहाय आर्थिक रूपमा विपन्न वर्गका छोराछोरीलाई निःशुल्क पढाउने, निःशुल्क चाहिँ नागरिकहरूलाई अब उपचार गराउने, स्वास्थ्य र शिक्षा निःशुल्क गराउने मेरो त एउटा अभियानै हो। मैले रौतहटबाटै घोषणा गरेको छु, हाम्रो देशमा स्वास्थ्य र शिक्षा अब निःशुल्क हुनुपर्छ। हाम्रो देशको छैन विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको र सुशासनको लागि स्वास्थ्य र शिक्षाबाटै एउटा सुरुवात गरौँ, निःशुल्क।
गरौँ, अनि मात्र देशमा प्रगति हुन्छ, उन्नति हुन्छ, जनताहरू खुसी हुन्छन्। किन भन्दाखेरि गरिब निमुखा जनताका छोराछोरीले अझै पढ्न पाएको छैनन्, गरिबीको रेखामुनि रहेका जनताहरूलाई हामीले सम्पन्न बनाउने कि नबनाउने देशमा? किनभने आज कतिपय मान्छेले खान पाएको छैनन्, बस्न पाएको छैन, बस्ने ठाउँ छैन, सुकुम्बासी समस्या जटिल बन्दै गएको छ। सुकुम्बासी समस्या समाधान गर्ने कि नगर्ने? आज देशभरि सुकुम्बासी समस्या छ, त्यसलाई कसरी समाधान गर्ने? सुकुम्बासी समस्या अब दिगो समाधान हुन पर्यो। अब जुनसुकै सरकार आए पनि खालि सुकुम्बासी समस्या समाधान गर्छु भन्छ, अहिलेसम्म कुनै पनि सरकारले सुकुम्बासी समस्या समाधान गर्न सकेन। कुनै पनि छ नि सुकुम्बासीहरूलाई लाल पूर्जा दिन सकेन, घर बनाइदिन सकेन। किन बनाउन सकेन? किन लाल पूर्जा दिन सकेन? म त रौतहट क्षेत्रमा चारबाटै भन्न चाहन्छु, त्यहाँ धेरै सुकुम्बासीहरू छन्, त्यहाँका सुकुम्बासीहरूले अझ बस्न पाएको छैनन्, खान पाएको छैनन्, बस्ने ठाउँ छैन, घाँस बाँस कपासको दायित्व सरकारले लिनुपर्छ पर्दैन? अब देशमा आजको आवश्यकता हो। त्यसैले मैले बालेन शाहलाई सहयोग गरेको, बालेन शाहलाई समर्थन गरेको, युवाहरूको चाहना अनुसार बालेन शाहले अब काम गर्नुपर्छ, एक्सन गर्नुपर्छ, देश बनाउनुपर्छ। आज हाम्रै छिमेकीहरूले प्रगति गरे, कहाँ पुग्यो विकासमा? भारत कहाँ पुग्यो, चीन कहाँ पुग्यो? हाम्रा छिमेकीहरूले गरेको विकास र प्रगति र उन्नतिबाट हामीले लाभ लिने कि नलिने? हामीले विकास गर्ने कि नगर्ने? देश बनाउने कि नबनाउने? देश बनाउने इमान्दारिता चाहिन्छ, सङ्कल्प चाहिन्छ, सोच चाहिन्छ।
त्यो इमान्दारिता बालेन शाहमा छ।
होइन, बालेन शाहले इमान्दारिता साथ काम गर्नुहुन्छ भन्ने कुरा म ढुक्क छु, ढुक्क छु।
तपाईँको सुझाव के छ बालेन शाहलाई?
बालेन शाहले काम गर्नुपर्छ, देश बनाउनुपर्छ, विकास गर्नुपर्छ। मेरो 1 2 3 पहिला त उहाँले हाम्रो देशको व्यथिति छ, समाजमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, विभेद छ, त्यसको अन्त्य गर्नु पर्यो।
1 2 3
पहिलो जनताहरू छ नि समान हुनु पर्यो, जनताहरू एकदम खुसी हुनु पर्यो, जनताहरूको मन जित्न पर्यो, जनताहरूको मन जित्न काम गर्नु पर्यो। त्यो भनेको के? पहिलो काम भ्रष्टाचारलाई कारवाही, सुशासन, डेलिभरी दिने।
46 यताका भ्रष्टाचारीहरूलाई चाहिँ अब कारवाही गर्ने, जेलमा जाक्ने भन्दैछ
होइन, 46 साल यताका मैले भनेको छु, भ्रष्टाचारी मात्र होइन, विभिन्न तरतबकामा काम गरेका, सरकारी लाभका पदमा बसेर काम गरेका जुनसुकै व्यक्ति होस् किन नहोस्, एकजना वडा सदस्यदेखि देशको प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको पहिला सम्पत्ति छानबिन गर्नु पर्यो, उच्चस्तरीय न्यायिक छानबिन आयोग बनाउनु पर्यो, 3 महिनाभित्रमा कसको कति सम्पत्ति छ सार्वजनिक गर्नु पर्यो र अनि अकुत सम्पत्ति कमाउनेको राष्ट्रियकरण गर्नु पर्यो र अनि भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो। देशमा भ्रष्टाचारीलाई थुन्नु पर्यो, हिम्मत गर्नु पर्यो, साहस गर्नु पर्यो, नैतिक बल चाहिन्छ नेतामा, इमान्दारिता चाहिन्छ। बालेन शाहले त्यो इमान्दारिता देखाउन सक्नुहुन्छ, नैतिक बल छ, मलाई अहिले जनताको समर्थन छ। त्यसैले मैले भनेको छु बालेन शाहलाई पहिला भ्रष्टाचारलाई कारवाही गर्नु, सुशासन डेलिभरी दिनुपर्छ। जनताले के भनेका छन् भन्दाखेरि अब सिंहदरबारमा बालेन शाह गइसकेपछि जनताले छ नि छिटोभन्दा छिटो काम होस् भन्ने चाहन्छन्। ब्युरोक्रेसीले पनि काम गर्नुपर्छ, प्रशासन यन्त्रले पनि काम गर्नुपर्छ। देशलाई प्रशासन यन्त्रको ठुलो भूमिका हुन्छ देश बनाउनुको लागि। हाम्रो देशको ब्युरोक्रेसी चुकेको छ विगतमा। राजनीतिक नेतृत्व र ब्युरोक्रेसीको बिचमा के भयो? भ्रष्टाचार गर्नुको लागि मिलोमतो भयो। राजनीतिक नेतृत्वलाई जहिले पनि ब्युरोक्रेसीले सहयोग गरे, उनीहरूले गरेको भ्रष्टाचारलाई अथवा भ्रष्टाचारको काण्डहरूलाई त्यतिखेर ब्युरोक्राट्सहरूले, ब्युरोक्रेसीमा बस्ने मान्छेहरूले, हाम्रो देशको छ नि प्रशासकहरूले औँला उठाइदिएको भए म काम गर्दिनँ, फाइल अगाडि बढाउँदिनँ भनेर भनिदिएको भए यो अवस्था आउँथेन, देशमा काण्डै काण्डको अवस्था आउँथेन।
कर्मचारी तन्त्र हेभी
होइन, कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वसँग मिल्यो, संस्थागत भ्रष्टाचार भयो हाम्रो देशमा। त्यसैले अब कर्मचारीहरू पनि यो देश बनाउन इमान्दार हुनुपर्छ भन्छु म। हाम्रो देशमा कर्मचारीहरू सबै गलत छन् भनेर भन्दिनँ, इमान्दार राम्रा सक्षम कर्मचारीहरू पनि छन्, इमान्दार पनि छन्। देश बनाउन चाहने, विकास गर्न चाहने, सुशासनको लागि काम गर्न चाहने धेरै राम्रा असल ब्युरोक्राट्सहरू छन् देशमा, नभएका होइनन्। तर तपाईँ मालपोतमा जानुहोस् त, रौतहटमै जानुहोस् न मालपोतमा, तपाईँले घुस नदिकन त्यहाँ कामै हुँदैन। जतिसुकै तपाईँ ठुलो मान्छे नै किन होस्, मतलबै छैन। घुस एकदम देखेर आएँ, घुस नभइकन केही कामै हो,
त्यो देखेर आउनुभयो,
जताततै है,
जताततै घुस।
सरकारी अड्डामा त घुस बिना कामै हुँदैन।
सरकारी अड्डामा त घुस बिना कामै हुँदैन। त नापीमा, मालपोतमा
त्यो चिर्ने कसरी अब?
चिर्ने इमान्दार नेता चाहियो। जनताले अब भ्रष्टाचारलाई कारवाही गर्नको लागि दबाब दिएका छन्। त्यसैले पहिला मैले भनेको छु नि त, कहाँबाट हामीले सुरु गर्ने काम? सिंहदरबारका ती कुर्सीहरूमा बस्दाखेरि प्रधानमन्त्री मन्त्रीहरूले सोच्नुपर्छ, शहीदको रगतलाई सम्झिनुपर्छ। शहीदको रगत हाम्रो देशमा
त्यसको मर्म बुझेर काम गर्नु पर्यो अब बालेन शाहले, होइन?
भदौ 23 र 24 गते जो जो शहीद भए नि ती शहीदको रगतलाई सम्झेर आत्मसात गरेर मनन गरेर अनि उनीहरूले काम गर्नु पर्यो।
त्यो प्रतिवेदन
शहीद परिवारलाई सम्झाउनु पर्यो, शहीदलाई सम्झाउनु पर्यो। घाइतेहरू आज छटपटाइराखेका छन्, उपचार भएको छैन, कति पीडा होला। म भन्छु आजको दिनमा देश बनाउनको लागि नेतामा तिनवटा गुण हुनुपर्छ। इमान्दारिता, सबैभन्दा ठुलो कुरो इमान्दारिता। दोस्रो कुरा नैतिकता, इमान्दारिता नैतिकता। तेस्रो कुरो नेतामा हुनुपर्ने गुण के त? पूर्वाग्रही नहुने, प्रतिशोध नसाध्ने, इमान्दार बन्ने, जनताको लागि काम गर्ने, सबै पक्षको समन्वय गर्ने। राम्रा मान्छेहरू सबै ठाउँमा छन्, नभएका होइन। राम्रा मान्छेहरू पुराना पार्टीमा पनि छन्, उनीहरूलाई पनि सँगै लिएर साथमै लिएर देश बनाउने। अब हामीले पूर्वाग्रही भएर प्रतिशोध साध्यौँ भने देश बन्दैन। मेरो बालेन शाहलाई आग्रह छ, राम्रो काम गर्ने मान्छेलाई सँगै लिएर जानुहोस्, सहकार्य गर्नु, देश बनाउनुहोस्। म त बालेन शाहको सबैभन्दा बढी अन्तर्वार्ता लिने मान्छे पनि हुँ। 3वटा अन्तर्वार्ता मैले लिएको छु बालेन शाहसँग।
अहिलेसम्म सबैभन्दा बढी लिने
3वटा अन्तर्वार्ता बालेन शाहको कसले लिएको छ?
जस्तो ऋषि धमलालाई चाहिँ बाटो बिराउनु भयो भन्ने छ नि, यो सही बाटोमा रासपा भएको भए अहिले तपाईँ पनि जुन काम गर्ने हुटुटी थियो त्यो काम गर्ने हुटुटी ऋषि धमलाले पुरा गर्नुहुन्थ्यो, तर बाटो बिराउनु भयो भन्नुभयो। मलाई रवि र बालेनले पनि बोलाएको हो, किन बाटो बिराउनु भयो?
होइन, बोलाएको हो होइन, बाटो बिराएको होइन। मेरो राजनीति सोच, राजनीति चिन्तनको कुरा हो। म राष्ट्रिय स्वतन्त्र पार्टीसँग, वैकल्पिक शक्तिसँग निकट भएर काम गर्न नचाहने मान्छे पनि होइन। फेरि म पूर्वाग्रही छैन। बालेन शाहले मलाई बोलाएकै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले बोलाएकै हो। मैले जेलमा गएर उहाँलाई भेटेकै हो। जेलबाट छुटेपछि उहाँले भन्नुभयो कि उहाँको मान्छेहरू मार्फत लौन ऋषिजीलाई अब अगाडि बढाउनु पर्यो, उहाँले टिकट लिनुहुन्छ भने हामी दिन तयार छौँ भनेर उहाँहरूले सूचना पठाएकै हो। म अहिले पूर्वाग्रही भएर भन्न चाहन्न, गलत कुरा गर्न पनि चाहन्न, सही सूचना दिन चाहन्छु।
तर तपाईँ मोबाइलतिर लाग्नुभयो घन्टी छोडेर, किन लाग्नुभयो?
अब छोडिदिनुहोस् न, मैले एउटा निर्णय गरेँ। अब मोबाइल पनि मैले छोडिसकेँ नि त, अब म स्वतन्त्र नागरिक भइसकेँ। अब म
मोबाइल घन्टी देशमय घन्टीमय बन्यो।
ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो, दिग्विजय भयो, राष्ट्रिय स्वतन्त्र पार्टी अब देशको एउटा केन्द्रबिन्दुमा छ, सबभन्दा ठुलो पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी। म खुसी छु। वैकल्पिक शक्तिको मैले त जहिले पनि वकालत गरेको मान्छे, ठुला नेताहरूले राम्रो काम गरेनन्, पुरानो दलले राम्रो काम गरेनन्, देशमा भ्रष्टाचार गरे, कुशासन गरे भनेर म 2-3 वर्ष अघिदेखि कराएको मान्छे, सडकमा गएको मान्छे। अब म अहिले धेरै कुरा गर्न चाहन्न।
भोलि सहकार्य गर्ने कतिको त्यो सम्भावना छ?
होइन, मैले एउटा अभियान सुरु गर्दैछु। त्यो अभियानले देशलाई निकास पनि दिन्छ, विकास पनि गर्छ, देशलाई सङ्कटको समाधान पनि गर्छ। म त्यो अभियानको बारेमा अहिले भन्न चाहन्न। म छिट्टै त्यो अभियान सञ्चालन गर्दैछु।
ए गोप्य अभियान, गोप्य अभियान ऋषि धमलाले सञ्चालन गर्दै हुनुहुन्छ।
अब आउँछ, अहिले म भन्दिनँ। होइन, एउटा अभियान आउँदैछ, देशभरि आउँदैछ, म जनताको बिचमा जाँदैछु।
तपाईँले धेरै अभियान चलाउनु भयो तर सफल हुनु भएन ऋषि धमला। हो, अभियान त चलाउनु भयो,
अब हेर्दै जानुहोस् न। होइन, मैले चलाएको अभियान सबै सफल भएको छ। मैले जनताको लागि काम गरेको। 46 सालमा प्रजातन्त्रको लागि मैले काम गरेँ। प्रजातन्त्र ल्याउनको लागि म 7 दिन हिरासतमा पुगेँ। प्रजातन्त्र आयो। 62-63 सालमा म पहिलो व्यक्ति हो लोकतन्त्रको लागि बोल्ने रिपोर्टर्स क्लबमा। कोही बोलेको थिएन, सबै नेताहरू लुकेका थिए, भागेका थिए। राजाको शासनमा पहिलो मान्छे हो लोकतन्त्र आउँछ, लोकतन्त्र ल्याउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रको पक्षमा बोल्ने मान्छे म थिएँ। लोकतन्त्र आयो। जेनजी आन्दोलन भइरहँदाखेरि मान्छेहरू सडकमा आउन डराए, तर ऋषि धमला सडकमा गयो 23 र 24 गते र 25 गते रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन मार्फत ऋषि धमलाले घोषणा गर्यो, जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङमा ल्यायो। तपाईँहरूलाई थाहा छ सुदन गुरुङले यहाँ आएर बोलेको हो किशोरजी, मैले भन्न खोजेको सबै व्यक्तिलाई थाहा छ नि त।
तपाईँले नै लिएर आउनु भएको
म त्यसको जस अपजस जेलिन पनि तयार छु, तर जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराएको मैले हो। म आज पनि भन्छु, किनभने त्यतिखेर जेनजी आन्दोलन अन्यलमा थियो, जेनजी अन्यलमा थियो, एउटा सहमति हुनु
जस्तो यो जेनजी आन्दोलनको कुरा गर्दै गर्दा नि प्रतिवेदनका कुरा क्या, सरकारले किन लुकाउँदैछ प्रतिवेदन?
होइन। प्रतिवेदन सरकारले लुकाउनु हुँदैन। मैले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, अब उहाँको विदाई हुँदैछ, उहाँ पर्सिबाट बालेन शाहलाई प्रधानमन्त्री बनाएर उहाँ आफ्नो घर फर्किँदै हुनुहुन्छ। मेरो यति मात्र प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, सुशीला कार्कीजीलाई, तपाईँले गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, आजै सार्वजनिक गरिदिनुहोस्। यो देशको लागि, जनताको लागि हितमा छ। तपाईँले गरेको एउटा राम्रो काम यो हुनेछ। तपाईँको कार्यकालमा तपाईँले चुनाव गराउनु भयो होला, चुनाव गराउनु बाहेक अरू काम त केही गर्न सक्नु भएन। तर गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक गरिदिनु भयो भने आउने पुस्ताले पनि, जेनजी पुस्ताले पनि, युवा पुस्ताले पनि सुशीला कार्कीले राम्रै काम गर्नुभयो, आयोगको प्रतिवेदन त बाहिर ल्याइदिनु भयो भनेर भन्नेछन्। त्यो अवसर नगुमाउनुहोस्, यति हो मेरो भनाइ।
रमेश लेखक र अब केपी ओली जेल जाँदैछन्, चर्चा छ।
अब आयोगको प्रतिवेदन हेरौँ न, आयोगको प्रतिवेदन हेरिसकेपछि आयोगले जे भनेको छ, आयोगको प्रतिवेदनमा जे छ त्यो अनुसार काम हुनुपर्छ।
त्यो त सदैव।
हुनुपर्छ नि।
हिजो 46 सालको कुरा गर्ने हो भने त्यो आयोगले गरेको प्रतिवेदनका आधारमा सरकारले निर्णय फिर्ता लिने पनि निर्णय गरेको थियो, त्यो हुन सक्छ कि सक्दैन?
होइन, विगतको कुरा छोडिदिनु। म अहिले धेरै कुरा गर्न चाहन्न, म आयोगको बारेमा धेरै कुरा गर्न चाहन्न। गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बाहिर आओस्, यति मात्र भनाइ छ मेरो।
जस्तो आजभोलि ऋषि धमला मोबाइल देख्दाखेरि तर्सिनुहुन्छ भन्ने कुरा छ, खास के हो?
अब भन्नेले जे भन्नुहोस्, मलाई हेर्नुहोस्, तपाईँहरूको सोच, चिन्तन, दृष्टिकोण, विचार हामी एकदम सकारात्मक बनाउँ।
मोबाइल चुनाव चिन्ह
हामीले चुनावमा जाँदाखेरि संसारमा धेरै मान्छेले हार्छन्, जित्छन्, त्यो स्वाभाविक हो। अहिलेको अमेरिकाको राष्ट्रपतिले पनि त दोस्रो पटक चुनाव हारेर तेस्रो पटक जितेर अहिले राष्ट्रपति बन्नुभयो नि त। संसारमा अब्राहम लिङ्कनले 8औं पटक चुनाव हारेर 9औं पटकमा विजय प्राप्त गर्नुभयो।
तपाईँले हार खानु भएको छैन, तपाईँ फेरि उठ्नुहुन्छ।
किन भन्दाखेरि जनतामा जाने मान्छे, जनताको लागि काम गर्ने मान्छे कहिल्यै निराश हुँदैन। चुनाव भनेको मान्छेको जीवनमा यो बारम्बार आइरहन्छ।
कहाँ चुके जस्तो लाग्छ तपाईँलाई?
अब त्यतिर म जानै चाहन्न, किनभने म नकारात्मक कुरा गर्नै चाहन्न, म सकारात्मक सोच र चिन्तन बोकेका मान्छे।
तपाईँको आगामी योजना चाहिँ के छ? टेलिभिजन फर्किने हो?
यो देश बनाउने अभियान हो मेरो। देश बनाउने, देशमा विकास गर्ने, जनतालाई सेवा सुविधा दिने, जनतालाई सम्पन्न बनाउने, भ्रष्टाचारलाई कारवाही गराउने, सडकबाट साथ दिने।
अब टेलिभिजनमा ऋषि धमला फर्किँदैन पत्रकारितामा
अब धेरैको सुझाव पनि छ, सल्लाह पनि छ, अनुरोध पनि छ, आग्रह पनि छ। तपाईँ पत्रकारितामा आउनु पर्यो, तपाईँ बोल्नु पर्यो, जनता जान्न चाहन्छन् कार्यक्रम चलाउनु पर्यो, नेपाली बस चलाउनु पर्यो।
फर्कनलाई।
तपाईँको कार्यक्रम हामीले सुन्न पाएनौँ, हेर्न पाएनौँ, जनताहरूको भनाइ छ।
तपाईँको के छ?
अहिलेसम्म मैले कार्यक्रममा फर्कने निर्णय गरेकै छैन।
तपाईँ अब सडकमा जाने।
अब म सडकमा जनताको लागि काम गर्न र बालेन सरकारलाई सफल बनाउन, फेरि बालेन सरकारलाई सफल बनाउन, बालेन सरकारलाई साथ दिन।
जस्तो नि निर्वाचनमा धेरैले खर्चको सार्वजनिक गरे, ऋषि धमलाको देखिएन के?
आइसक्यो सबै, हेर्नुहोस् न, निर्वाचन आयोगले सार्वजनिक गरिसक्यो मेरो 12.5 लाख पुग्यो।
कति भयो खर्च? पुग्यो त्यतिले? एकदम क्लियर हो।
ए चुनावी खर्च 12.5 लाख ऋषि धमलाजीको त्यतिले पुग्यो
हजुर हजुर पुग्यो।
यो बालेन शाहले नि कर्मचारीहरू जो राजनीतिक नियुक्ति पाएका थिए तिनलाई अब लखेट्ने, यो ठिक हो?
अब सरकारको निर्णय आउन दिनुहोस्, किनभने नयाँ सरकार बनेको छ, जनताको जनमतले बनेको सरकार हो। नयाँ सरकारले आफूलाई चाहेको कुरा गर्न सक्छ, सरकारको कुरा हो। म सरकारको कामलाई, अधिकारलाई अहिले हस्तक्षेप गर्नै चाहन्न, म सहयोग गर्न चाहन्छु।
देश परिवर्तन हुन्छ।
देशमा परिवर्तन अवश्यभावी छ, विकास हुन्छ, देशमा अगाडि बढ्छ। अब युवाहरू खुसी हुनुपर्छ, युवाहरू सम्पन्न हुनुपर्छ, युवाहरूले अब दबाब दिनुपर्छ काम गर्नको लागि, सरकारलाई काम गराउनको लागि।
तपाईँ त नयाँ पुरानो सबैसँग नजिक भएर काम गरेको, यो पुराना दलहरू सकिनुको प्रमुख कारण चाहिँ के हो जस्तो लाग्छ? वरिष्ठ पत्रकार पनि हुनुहुन्छ।
उनीहरूको स्वेच्छाचारी निर्णय, गलत निर्णय, गलत काम, गलत सोच, गलत चिन्तन, व्यक्तिमुखी प्रवृत्ति, सोच, भ्रष्टाचारी सोच, आफ्नो बाहेक अरूलाई नदेख्ने, राम्रा मान्छे नदेख्ने, खराब मान्छेसँग सङ्गत गर्ने, बिचौलियासँग सङ्गत गर्ने, भ्रष्टाचारीसँग सङ्गत गर्ने, कमिसनखोरसँग सङ्गत गर्ने। उनीहरूले समय पाएको होइन भने, समय बलवान होइन, उनीहरूको लागि अवसर थिएन। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको लागि अवसर थियो नि, त्यो अवसर त उहाँले गुमाएकै हो नि। उहाँले आन्दोलन गर्नु होला, क्रान्ति गर्नु होला, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, गणतन्त्रको लागि लड्नुभयो होला। म सम्मान प्रकट गर्न चाहन्छु, उहाँहरूको भूमिकालाई नजरअन्दाज गर्न चाहन्न देशमा। तर उहाँहरूले सरकारमा बसेर काम त गर्न सके हो नि त। राम्रा मान्छे, योग्य मान्छे, सच्चे मान्छे, सबै पक्षका मान्छेहरूलाई लिएर सरकार चलाएको भए यो अवस्था आउँथ्यो त देशमा। त्यसैले अहिलेको दलले, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, बालेन शाहको नेतृत्व सरकारले पनि, अब बन्ने सरकारले धेरै कुरा सोच विचार गर्नुपर्छ देशमा। मैले भनेको छु, जनताको चाहना अनुसार काम गर्ने हो। ऋषि धमला जहिले पनि सकारात्मक सोच राख्ने मान्छे हो, देश बनाउन चाहने मान्छे हो। 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि जेल गएको मान्छे हो। यो देशमा हरेक आन्दोलन क्रान्तिमा सहभागी पुस्ता हो। तर म देश बदल्न चाहन्छु, देश बनाउन चाहन्छु, सबैलाई समेटेर म भन्छु, सांसदहरूको म भन्छु, अब सांसदहरू इमान्दार हुनुपर्छ, पारदर्शी हुनुपर्छ।
जस्तो यहाँ पनि देख्यौँ नि।
275जना सांसद छन् हाम्रो देशमा, थाहा छ? प्रतिनिधि सभामा सबै इमान्दार र पारदर्शी हुनुपर्छ, सबैले सम्पत्ति सार्वजनिक गर्नुपर्छ। मेरो भनाइ छ, राष्ट्रिय सभामा रहेका 59जना, प्रतिनिधि सभामा रहेका 275जनाले आफ्नो सम्पत्ति शपथ खाएको भोलि नै, भोलिपल्ट सार्वजनिक गर्नुपर्छ। कसको कति सम्पत्ति छ संसद सचिवालयमा बुझाइहाल्नुपर्छ, जनताले थाहा पाउनुपर्छ। अब जनताको प्रतिनिधिको सम्पत्ति कति छ भन्ने कुरा म संसद सचिवालयलाई पनि भन्न चाहन्छु, अब बन्ने सभामुखलाई भन्न चाहन्छु। तुरुन्त अहिलेका नवनिर्वाचित सांसदहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ, पहिलो एजेन्डा मेरो। र सबै सांसदका छोराछोरीहरू सरकारी स्कुलमा पढ्नुपर्छ, बोर्डिङ स्कुलमा पढ्न पाउँदैन। यदि गुणस्तरीय शिक्षाको कुरा बालेन शाहले गर्नुभएको छ, देशलाई निःशुल्क शिक्षामा हामीले ध्यान दिने हो भने अब देशका नेताहरूका छोराछोरी, प्रधानमन्त्रीकै छोराछोरी, मन्त्रीकै छोराछोरीले अब सरकारी स्कुलमा पढ्नुपर्छ, सामुदायिक विद्यालयमा पढ्नुपर्छ, त्यसलाई सुधार्नुपर्छ, गुणस्तरीय बनाउनुपर्छ। र सबै नेताहरूले, सांसदहरूले, मन्त्रीहरूले, शीर्ष व्यक्तित्वहरूले, देशका हरेक तर तपाईँका रहेका व्यक्तित्वहरूले अब सरकारी अस्पतालमा उपचार सुरु गर्नुपर्छ, प्राइभेट अस्पतालमा होइन। यदि विश्वास किन हुँदैन?
विश्वासै छैन यहाँ त।
राम्रो बनाऊ न, राम्रो बनाऊ, त्यो गलत हो, विदेश जान पाइँदैन, स्वदेशमै उपचार गर।
सिङ्गापुर जाने ट्रेन छ,
अब सबैलाई म भन्न चाहन्छु, सबैलाई, म पनि वीर अस्पतालमा गएर उपचार गर्छु,
त्यो अभियान चलाउनुहुन्छ।
अभियान चलाउँछु देशभरि।
जस्तो यहाँको पीडा हामीले देख्यौँ, अहिले पनि रौतहटका जनता यहाँलाई खोज्दै यहाँको हाम्रो जनप्रतिनिधि ऋषि धमला भनेर अहिले पनि आइरहनु भएको छ, रिपोर्टर्स क्लब बाहिर हामीले देख्यौँ। त्यहाँको पीडा के पाउनुभयो, युवाहरूको पीडा के पाउनुभयो, विदेशमा अलपत्र छन् भन्ने कुरा आयो।
धेरै पीडा छ त्यहाँको, पीडा धेरै अल्पत्र छन्, विदेशमा छन्, रोजगारी पाएको छैनन्, समस्यामा छन्। रौतहटको कुरा गर्ने कारी लाग्दो छ, म त्यतिर जान चाहन्न, अहिले रौतहटको बारेमा धेरै कुरा गर्न चाहन्न। तपाईँहरूलाई जहाँ जाँदै म के भन्छु भने म लामो कुरा पनि गर्न चाहन्न। आज तपाईँहरूलाई मैले साथ दिएको, सहयोग गरेको, समर्थन गरेको, किनभने म सोसल मिडियालाई जहिले पनि सम्मान गर्ने मान्छे हुँ। तपाईँहरूको भूमिकाको नजरअन्दाज गर्न सकिँदैन। देशमा परिवर्तनको तपाईँहरू संवाहक हो। यो देशमा जेनजी आन्दोलन तपाईँहरूकै कारणले भएको हो, जेनजीहरूलाई तपाईँले साथ दिएको हो, सोसल मिडियाले साथ दिएको हो। त्यसैले म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, अब एकपल्ट देश बनाऊ, देश बनाउने अभियानमा हामी सबै लागौँ, विकास गरौँ, जनताको चाहना अनुसार काम गरौँ। बालेन शाहको नेतृत्व सरकारलाई जनमुखी र जनताको लागि काम गर्नको लागि हामीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। म भन्छु सबै पोलिटिकल पार्टीका नेताहरूलाई भन्छु, एउटा पार्टीलाई भने सबैलाई, अहिले बालेन शाहको नेतृत्व सरकारलाई पूर्ण समर्थन गर, हेरौँ देशमा राजनीति स्थायित्व।
अन्तिममा जाँदा जाँदै यो राष्ट्रियताको मुद्दा है, नेपालको सिमाना मिचेर भारतले कालापानीमा चाहिँ व्यापार विस्तार गर्दैछ चाइनासँग, यो मुद्दा किन अहिले ऋषि धमलाले बोक्दैन?
यो मुद्दा भनेको सरकारले दलले बोक्ने हो।
कोही बोलेकै सुनिँदैन,
अहिले अब सरकारको प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँ अब बिदा हुँदै हुनुहुन्छ, पर्सिबाट नयाँ प्रधानमन्त्री आउँदै हुनुहुन्छ बालेन शाह, उहाँले बोल्नु होला नि। त्यसैले गर्दाखेरि कुटनीति मामलामा हामीले हच्चाको भएर बोल्नु हुँदैन। Thank you so much, नमस्कार।
बोल्नु चाहिँ पर्छ।
होइन, अब बालेन शाहले के गर्नु त्यो हेर्न बाँकी छ। नमस्कार।
यो अन्तिममा यो रवि लामिछानेको मुद्दाको विषय जुन छ नि, यहाँले कसरी हेर्नु भएको छ?
रवि
फिर्ता लिने पुनर्निर्णय गर्ने जुन महाधिवक्ताको यो निर्णयलाई चाहिँ यहाँले कसरी हेर्नु?
लामिछानेलाई क्लिन चिट दिनुपर्छ। रवि लामिछानेमाथि पूर्वाग्रही भएर सरकारले, विगतको सरकारले काम गरेकै हो। रवि लामिछानेलाई अदालतले न्याय दिनुपर्छ, रवि लामिछानेले शपथ खान पाउनुपर्छ र सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराधको मुद्दा सरकारले फिर्ता लिनुपर्छ भनेर मैले जेलबाट मलाई भेटेर आएकै दिन भनेको पहिलो भन्ने मान्छे म हुँ। हेर्नुहोस् तपाईँहरू, मेरो अन्तर्वार्ता होइन होइन होइन, क्लिन चिट अदालतले दिन्छ, मैले पाएको सूचना त्यही छ।
तर यसरी विचाराधीन मुद्दाको यसरी भन्न मिल्छ? फेरि विचाराधीन मुद्दा क्लिन चिट दिने नदिने
नमस्कार।